खाऊ खाऊ खाऊ। कस्तो रातो खालकोमा। यहाँ चाहिँ सनफ्लावर रहेछ है। पास दिने बानी भयो भने फेरि जे दियो त्यही बानी हुन्छ कि कोइलर कुखुरालाई। फेरि यो खायो भने फेरि यिनीहरूलाई चिसो पनि लाग्दैन। हेलो एभ्रिवान, छ्याजलो, नमस्ते, welcome back to my channel. म चाहिँ बनिता गुरुङ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अनि अहिले चाहिँ म मथ्यामाको घरमा छु साथीहरू। कुखुरालाई दाना दिन आएको छु म चाहिँ, किनकि मथ्यामाहरू हुनुहुँदैन, मम्मीहरू पनि हुनुहुन्न, म एक्लै छु अहिले चाहिँ। सबै मथ्यामा अनि भाइ मम्मी सबैजना चाहिँ समाजबाट चाहिँ घुम्न जानुभएको छ। त्यही भएर म चाहिँ अहिले यहाँ कुखुरालाई दाना दिँदैछु। यो चाहिँ कुखुराको लागि दाना हो। यसमा चाहिँ यो पास मिसाएर दिन्छु मैले, रक्सीको जाँड यति मिसाएर कुखुरालाई दिनुपर्छ। अनि यो सबै मिक्स गरेर कुखुरालाई दिन्छु म। अनि यता छतमा चाहिँ पुरै मेस्सी छ साथीहरू, के के छ पुरै के गरेको छैन मैले। यो चाहिँ मर्चा बनाउने दबाई हो। अनि यहाँ चाहिँ यस यिनीहरूलाई चाहिँ फुक्का दाना हालिदिनु भयो रहेछ दाइले, अनि नरुचाउनु रहेछ क्या फुक्का दाना। फेरि यो के अरे मर्चा होइन पास चाहिँ हाल्ने बानी भयो भने कुखुराले चाहिँ यही खोज्दो रहेछ कि, त्यही भएर यो चाहिँ नखाए रहेछ। अब यो सबै यहीँ मिक्स गरेर मैले यिनीहरूलाई दिन्छु। यहाँ छ दुईवटा पोथी, दुईवटा पोथी छ यहाँ चाहिँ। सबै यहाँ यस्तो बनाएर राखेको छ, खाँदै खाँदैन, बिहान हालिदिनु भएको सबै यो खनाएर मैले पासमा मिसाएर दियो भने फेरि सबै भ्याउँछन् यिनीहरू। पास दिने बानी भयो भने फेरि जे दियो त्यही बानी हुन्छ कि कोइलर कुखुरालाई फेरि। अनि मथ्यामाहरू चाहिँ हुनुहुन्न, त्यही भएर चाहिँ मैले दाना दिन आएको छु बेलुकाको लागि, किनकि म चाहिँ अब कुखुरालाई दाना दिएर अनि बङ्गुर फार्ममा पनि जानु छ, चारो बसालेर आएको छु। अब यो सबै दिएर सकेर जान्छु साथीहरू। म चाहिँ यस्तै छ, धेरै दिन 4-5 दिन भइसक्यो मथ्यामाहरू त मम्मीहरू जानुभएको, अझै आउनुभएको छैन। अब फर्किनुहुन्छ, भोलितिर फर्किनुहुन्छ। एक्लै भएको त साह्रै गाह्रो पनि भइरहेछ। यो सबै मिक्स गरेर दिनुपर्छ गाइज। यसरी यो खायो भने फेरि यिनीहरूलाई चिसो पनि लाग्दैन, पास मिसाएर दियो भने। त्यहाँ मात्रै छ, सबै भाले नै भाले छ। पुरै मिक्स गरेर दियो भने मजाले खान्छ यिनीहरूले। पहिला यो दुईवटा पोथीलाई दिन्छु अनि बल्ल अनि त्यो भालेहरूलाई दिनु पर्यो। यो यहाँ चाहिँ दुईवटा मात्रै छ कि, ल खाऊ। हेर्न झन् यहाँ खाने, यहाँ हाल्दैछु त। ल यति भए पुग्छ यिनीहरूलाई। पानी त रहेछ। यो चाहिँ भालेहरूले, यहाँ चाहिँ सबै पुरै भालेहरू छ साथीहरू। कतिवटा छ खै कुन्नि, मैले पनि हेरेको छैन, गने छैन, 9-10 वटा होला। चढा म त्यहाँ हाल टोकिदिन्छ यिनीहरूले, कम त छोसो हुन्छ यिनीहरू लुक्कैबाट। ए मेरो त्यसरी होइन नि, खाने होइन। छट्ट जाओ, छट्ट जाओ, छट्ट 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 छट्ट। यिनीहरूले यो त्यो फुक्का दाना नखाएर यहीँ राखेर यहीँ माथि राखिदियो, दिनै नमिलेको। छट्ट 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 दाना राख्न पनि नदिने है, कति चलेको हौ।
पुरै भरेर राखिदिन्छु अब भोलि बिहानसम्मको लागि। मस्त खान्छ यिनीहरूले। पास्नी सारिदियो भने यस्तो खुसीले खान्छ। त्यो फुक्का दाना त नखाइराखेको रहेछ बिहानको। ए गाह्रो पो पर्यो। ल खाऊ, पानी नि सकेछ। पुरै भाले रहेछ। एउटा, दुईटा, तिन, 1 2 3 4 5 6 7 8 9, कतिवटा छ हौ? 1 3 4 5 6 7 8 9 10, 10वटा रहेछ। खाऊ न हौ मिलेर। रातो रातो भाले रहेछ कि सबै भाले भाले परेछ। सबै भाले छानेर लिएर आउनुभएको होला नि पूजा गर्नलाई। खाऊ खाऊ खाऊ। भोलि पर्सि ठुलो, अब 1-2 महिनापछि त यिनीहरू त एकदम ठुल्ठुलो भाले हुन्छ, एकदम ठुल्ठुलो भाले हुन्छ यिनीहरू। यति चाहिँ रह्यो, अब यो भोलि दिनु हुन्छ, भोलि दिनुहुन्छ। यो तल राख्छु, भोलि लैजानु पर्यो यसलाई। अब चाहिँ म यो उठाउँछु। उठाइसकेपछि छिटो छिटो गरेर फेरि चारो दिन जान सक्यो बङ्गुरलाई। अनि यता पनि दाइ मात्रै हुनुहुन्छ, म अनि मेरो घरमा चाहिँ म मात्रै छु, त्यही भएर। अनि दाइ चाहिँ काममा जानुभएको छ जबमा, त्यही भएर बिहान चाहिँ दाइले दिनुहुन्छ। दाइले त्यो फुक्का दाना मात्रै दिनुभएको, कुखुराले त्यत्तिकै राखिदिनु रहेछ, खाँदै खान्न। मिलाउँछु पुरै कुचा लाउनु पर्छ। अहिले त जाडो सुरु भएको, सबैले धेरैजना चाहिँ घुम्न जानुभएको छ। म चाहिँ घरमै छ, मेरो जिन्दगी त घरमै बित्ने भयो। कोही ट्रेकिङ गएछन्, कोही घुम्न गएछन्। टिकटकमा हेऱ्यो भने पुरै त्यही मात्रै हुन्छ। के हालेको हो? पानी पानी खाऊ। सानो क्युट भाले छ है साथीहरू, रातो रहेछ कि यो भालेहरू कस्तो रातो खालकोमा, ठ्याक्क लोकल भाले जस्तो देखेछ। कोइलर हो है साथीहरू यो कुखुरा चाहिँ। 10वटा छ। उता खाना खाँदैछ, कसैले पानी खाँदैछ। अब चाहिँ यिनीहरूलाई ढाकिदिन्छु। यहाँ चाहिँ के रोप्नु भएको छ मथ्यामाले। अनि यता चाहिँ पुरै यहाँ चाहिँ सनफ्लावर रहेछ है साथीहरू। सनफ्लावर भन्नाले तेल बनाउँछ नि, त्यही सनफ्लावर रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पुरै साग अनि लसुन छ, अलिअलि चिन्छु मैले। यहाँ यसरी राख्नु भएको छ मथ्यामाले पुरै सागहरू। हाम्रो साग त उम्रिँदैछ, बल्ल छर्नु भएको छ। अनि यो चाहिँ बिउ राख्नु भएको बिउ, यता चाहिँ खाने साग, यता मुनि पनि छ पुरै। यहाँ पनि प्याज भेन्टा रहेछ यता पुरै। यो चाहिँ वन धनियाँ, कतिलाई मनपर्छ साथीहरू। अनि यो पुरै चाहिँ यता चाहिँ यहाँबाटको मथ्यामा घरको छतको भ्यू चाहिँ यस्तो छ साथीहरू। सबै यता माथि टावर छ, अनि यता पुरै खेत छ, सबै धानहरू काट्नु भएको छ।
अब त आलु लगाउने समय पनि भइसक्यो। यो चाहिँ हाम्रो रामबाछा खरे बजार हो साथीहरू। यहाँ चाहिँ कागती रहेछ साथीहरू। अनि यो चाहिँ बेलौतीको बुटो रोप्नु भएको रहेछ। अब म लाग्छु साथीहरू घरतिर, फेरि ढिलो भइसक्यो, 3 बजिसक्यो।